दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी पार्टी पनि बनेको छ। नेकपा एमाले फुट्दा र नेकपा एकीकृत समाजवादी पार्टी बन्दा यसले मुलुकको राजनीतिको भविष्य कहाँ पुर्याउने हो भन्ने रूपरेखा स्पष्ट देखिसकेको छैन। तर नेकपा एमालेलाई ठुलो क्षति पुग्ने चाहिँ देखिसकेको छ र नेकपा एकीकृत समाजवादीको आगामी लक्ष्य के हो? यो फुट्नु प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अहिले नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता, तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल, अहिले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीचको इगो मात्रै हो वा योसँग राजनीतिक कुनै विचार पनि स्पष्ट रूपमा जोडिएको छ? र यो नेकपा एकीकृत समाजवादी पार्टीलाई समर्थन गर्नु, सहमत हुनु र यसमा जानुका पछाडि पनि दुई नेताबीचको इगो र त्योसँग जोडिएको गुटगत झगडा हो वा त्योभन्दा अरू केही पनि? यी विविध विषयमा संवाद गर्नका लागि आज हामीसँग मुगु जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद गोपाल बम हुनुहुन्छ। नेकपा समाज एकीकृत समाजवादीका नेता गोपाल बमसँग आज हामी यही विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ नेकपा एमालेको ठुलो पार्टी छोडेर नेकपा एकीकृत समाजवादी 20% खुम्चिएको पार्टीमा पुग्नुभयो। मुगु जिल्लाको एकजना नेता जो मुगु जिल्लावासी, जो लामो समयदेखि विकासको प्रतीक्षामा रहेका नेता जनता छन्, ती जनताको प्रतिनिधित्व गर्ने एउटा माननीय यहाँ गुट उपगुट फुटमा लागेर यो राजनीतिको यो फोहोरी खेलमा सामेल किन भएको?
धन्यवाद। यो तपाईँको प्रश्नसँग जनताले पनि प्रश्न गर्नेवाला छन्।
हजुर।
नेपाली जनताले पनि प्रश्न गर्छन् र धेरैजनाले प्रश्न गर्छन्। यहाँ हामी तपाईँले भनिहाल्नु गुट फुट भनिहाल्नु भने गुट र फुटको कुरा पनि छ।
हजुर,
र अर्को कुरा, हामी कुनै पार्टी प्रवेश गरेको होइनौँ। हामीले भत्कन लागेको घर,
हजुर,
मार्क्सवाद लेनिनवाद विचार बोकेको, जनताको समाजवाद बोकेको, नेपाली जनताका गरिब दलित पिछडिएका वर्गहरूको हितमा भाषण गर्दै हिँडेको, सदस्यता बाँड्दै हिँडेको पार्टीले एउटा नेपालको ठुलो सरकार बनायौँ, दुई तिहाई सरकार बनायौँ। अनि यो गुट बनाउने, फुट बनाउने, आज यो परिस्थितिमा ल्याउने, बाध्यतात्मक ल्याउने अवस्था नेकपा एमालेको तत्कालीन नेतृत्व गरिरहेका कामरेड केपी, पूर्व प्रधानमन्त्री आदरणीय नेताबाट नै सुरुवात भयो भन्ने कुरा म पहिलो जानकारी तपाईँलाई दिन चाहन्छु।
हजुर,
किनभने नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व त जस्ट कामरेड केपीले मात्रै गर्नुभएको थियो नि त। 2006 सालमा कामरेड पुष्पलालले नेतृत्व गर्नुभयो, 14-15 सालमा कामरेड केशरजङ रायमाझीले गर्नुभयो, त्यसपछि अरूले गरे, त्यसपछि चाहिँ बिस्तारै हुँदै हुँदै सबै कुरा गरौँ भने लामो समय जान्छ। तपाईँसँग मसँग अन्तर्वार्ता गर्दा छोटो समय छ। झापा गुट बन्यो, चौथो महाधिवेशन बन्यो, कोर्डिनेसन कमिटी बन्यो। 2046 सालपछि चाहिँ तपाईँको चाहिँ मार्क्सवाद र मनमोहनको मार्क्सवादको नेतृत्व, मदन मालवीयको नेतृत्वको चाहिँ माले मिलेर एमाले बन्यो। बिस्तारै बिस्तारै यो पार्टीले ठुलो नेपाली जनताको समर्थनमा, नेपाली जनताको मतदानमा, ब्यालेटमा, बुलेटमा होइन कि ब्यालेटमा, ब्यालेटबाट चाहिँ यो ठुलो पार्टी बन्यो। अब त्यो ठुलो पार्टीको नेतृत्व नेकपा माओवादी, नेकपा एमाले मिलाएर कामरेड केपीले नै गर्नुभयो। एकता पनि उहाँले नै गर्नुभयो, विघटन पनि उहाँले नै गर्नुभएको हो, विभाजन पनि उहाँले गर्नुभएको हो।
त्यही त।
त्यसकारण तपाईँले एउटा कुरा बुझ्नुहोस्, यो आन्दोलनको कुरा हो। त्यसकारण म के भन्न चाहन्छु भने हामीले विघटन गरेका होइनौँ, हामीले विभाजन गरेका होइनौँ। हामी जसरी माओवादीहरू बुलेटबाट चाहिँ राजनीति गर्छौँ, बुलेटबाट राजनीति गर्छौँ भनेर बुलेट चलाएर 64 सालपछि ब्यालेटमा आउनुभयो, ब्यालेटमा 64 साल कब्जा गर्नुभयो, सिङ्गो ठुलो पार्टी देशको कम्युनिस्ट पार्टी बन्यो।
हामी ब्यालेटमा मात्रै विश्वास गऱ्यौँ, लागिरहेक्यौँ। माओवादी साथी पनि ब्यालेटमा आउनुभयो।
त्यही त, त्यसरी यसरी ठुलो पार्टी बन्यो होइन।
एकछिन मेरो कुरा भन्नुहोस्, सुन्नुहोस्।
जस्तो तपाईँ जुन पार्टीको नेता बन्नुभयो नि,
अनि म भन्दैछु, म तपाईँ भन्दैछु, अब ब्यालेटबाट ठुलो पार्टी बन्छ भन्ने कुरा बहुदलीय जनवाद, मदन भण्डारीको सिद्धान्तले हामी आधारित भएर ब्यालेटबाट नेपालको कम्युनिस्ट पार्टी ठुलो बन्छ भन्ने आधारमा बनेर यो देशको कम्युनिस्ट पार्टी ठुलो बन्यो। त्यसको नेतृत्व कसले गर्नुभयो? कामरेड केपीले गर्नुभयो। त्यसको नेतृत्व कसले गर्नुभयो? म सांसद जित्न पनि कामरेड केपीको हात छ। यदि माओवादीसँग मिलापत्र नभएको भए उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थेन, म सांसद पनि हुन्थेन। दुई पार्टी मिल्यो, ठाउँ ठाउँमा नेपाली काङ्ग्रेसलाई परास्त गऱ्यौँ, होइन, परास्त गऱ्यौँ। त्यस कारण चाहिँ अब चाहिँ अनि फेरि के गर्नुभयो भने त्यो ठुलो बनेको पार्टीलाई बिस्तारै सानो बनाउने, बिस्तारै विघटन गर्ने, बिस्तारै संसद विघटन गर्ने, बिस्तारै तपाईँको चाहिँ अनि नेताले अस्तित्व मेटाउने, आफ्नै सहकार्य भएका नेतृत्व वामदेव गौतम, झलनाथ खनाल, माधव नेपालका अस्तित्वलाई मेटाइदिने, जिल्लाका नेताहरूको अस्तित्व मेटाइदिने, सांसदको अस्तित्व मेटाइदिने, संसद विघटन गरिदिने, त्यो काम त सायद हाम्रो यो समाजवादी पार्टी जुन अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी भनेको छ नि, तीभित्र भएका मान्छेहरूले गरेका छैनन्। त्यो उहाँहरूलाई क्वेसन सोध्नु होला, कुनै दिन यही तपाईँको मिडियामा उहाँलाई बोलाएर सोध्नु होला कि यो विघटनको जडसूत्र को हो।
हजुर, तपाईँ त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यति बेलाका पार्टी अध्यक्ष पनि तपाईँका केपी शर्मा ओलीको जुन पहिलो संविधान के अरे पहिलो प्रतिनिधि सभा विघटनपछि जब अदालतले फैसला गर्यो, पुनर्स्थापना गर्यो, त्यसपछि बोलाइएको जुन संसदीय दलको बैठक थियो त्यसमा सर्वप्रथम माधव नेपाल गुटबाट, तत्कालीन नेकपाको एउटा गुटबाट सर्वप्रथम बालुवाटार जाने व्यक्ति तपाईँ थियो। त्यति बेला तपाईँको एमाले मोह थियो, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीप्रति केही आशा थियो, त्यो आशा निराशामा परिणत भएर अहिले एकहोरो यता लागेको हो।
होइन होइन होइन, त्यो कुरा कमरेड आदरणीय पूर्व प्रधानमन्त्री केपी ओली र उहाँका सल्लाहकारले सोध्नुहोस्। मैले कहिले पनि मन्त्री चाहिन्छ भनेको थिइनँ, होइन।
हजुर
मैले एउटा कुरा चाहेको थिएँ, कमरेड माधव नेपाल र चाहिँ प्रचण्डहरूले अविश्वासको प्रस्ताव ल्याउने बेला पनि मैले मेरो यो देशको, मेरो पार्टीको प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्षलाई यो सरकारबाट ढाल्नुहुन्न, बरु पार्टीका जिम्मेवारीहरू म केपी कमरेडसँग भेटेरै भने मैले, जिम्मेवारीहरू तपाईँ प्रचण्ड र माधव नेपाललाई दिनुहोस्, प्रधानमन्त्री तपाईँ बसिरहनुहोस्, तपाईँ प्रधानमन्त्री राखिरहनका लागि म सिग्नेचर गर्छु भनेर 4 नम्बरमा सिग्नेचर बालुवाटारमा गरेँ मैले।
हजुर हजुर हो
एक दोस्रो, संसदभित्र म अलिक दुर्गम जिल्लाको मान्छे, म अलिकति बाहिर जिल्लातिर गइरहने मान्छे, म त्यो दिन पनि संसदमा आउँदाको दिनमा, तपाईँलाई आउँदाको दिनमा त्यसै दिन पुगेको थिएँ।
हजुर,
मलाई कसैले दुवै पक्षले फोन सोन गरेका थिएनन्।
यो पछिल्लो पटक शेर्पा ए
म हलभित्रमा संसद होइन, पहिलोचोटि संसदभित्र हलभित्र पस्दाखेरि हलभित्र पसेँ, म पछाडि बेन्चमा बसेको थिएँ, उसै दिन पुगेको थिएँ म उबाट।
हजुर
अनि भीमरावले बोल्नुभयो, बहिष्कार भन्नुभयो, बाहिर जानुभयो।
हजुर,
भीमराव सहित माधव कमरेडका सबै बाहिर जानुभयो। ए, संसदभित्र बसेको मान्छे बाहिर जान नैतिकता हुँदैन। जनताले संसदभित्र बस भनेर पठाएको मान्छे संसद बाहिर जान हुन्न भनेर एउटै माधव नेपालको पछि मान्छे बसिरहेको मान्छे मै हुँ। म
माधव नेपाल कि केपी शर्मा ओलीको पक्षबाट बसेको त्यो दिन?
के विषयमा होइन, म संसदको हैसियत र पार्टीको अनुशासनको हिसाबले बसेको,
हजुर
हेर्नुहोस् है। अनि त्यसपछि म तपाईँले एकछिन मेरो कुरा सुनिदिनुहोस्। त्यसपछि म अनि फेरि कुरो निस्क्यौँ, मतदानको कुरो निस्क्यौँ, विश्वासको मतको कुरो निस्क्यौँ। विश्वासको मतका दिन पनि एउटै मान्छे हो, म माधव नेपाल गुटबाट 54 सालदेखि लगातार पार्टी सचिव, पार्टी अध्यक्ष, पार्टी मान्य हुन्जेलसम्म माधव गुटकै मान्छे हो। ल, यसमा कसैले दुविधा हुनु पर्दैन, जिल्लादेखि राष्ट्र सोधे हुन्छ।
हजुर
अब पार्टी त गुट थियो, गुटको आधारले अब त्यहाँ म त्यो पक्षमा थिएँ।
हजुर,
अनि भनेपछि एउटै मतदान गर्ने मान्छे म हुँ। 93 भित्र 92 उहाँका मान्छे हुन्,
एकजना तपाईँ हो।
एकजना म हुँ।
हो
तर मेरै पार्टीका विरुद्धमा किन राष्ट्र, आफ्नै राष्ट्रपति, आफ्नै प्रधानमन्त्री कहाँ जाने त्यहाँ?
हजुर
राष्ट्रपति कहाँ लाइन लाग्न? कोरोनाको बेला जानुहुन्न, म जान्न भन्ने मैले साथीहरूले आग्रह गरेको थिएँ, म जान्न, म तपाईँको पक्षमा छु, तर त्यस्तो ठाउँमा जान्न। सर्वोच्च अदालत भनेको सर्वोच्च निकाय, सर्वोच्चले त के गर्दो रहेछ भने त बुझ्यो नि त, मन्त्री पनि फाल्यो, प्रधानमन्त्री पनि फाल्यो, होइन, प्रधानमन्त्री पनि नियुक्ति गऱ्यौँ, हामी सांसदलाई पनि नियुक्ति गऱ्यौँ।
हजुर।
सर्वोच्चले चाहे त जे पनि हुन्छ, किन न्यायिक निर्णय हो। देशका तिनवटा अङ्ग छन्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, होइन। हामी व्यवस्थापिकाभित्र पऱ्यौँ, कामरेड केपी अनि कार्यपालिकाभित्र पर्नुभयो। तर यिनै दुईवटा भित्र भएको अन्यायलाई न्याय दिनका लागि न्यायपालिका छ, सर्वोच्च अदालत छ। अनि उसले चाहिँ तपाईँको चाहिँ जानुपर्छ त्यहाँ भने म पनि त्यहाँ जाँदिनँ, म समर्थक छु, तर आफ्नै प्रधानमन्त्रीका विरुद्धमा न्यायपालिकामा सिग्नेचर गर्न जानुहुन्न भनेर भन्ने मान्छे मै हो। तर केपी कामरेडदेखी लिएर जिल्लाका सम्मले गुट बन्ने नछोड्ने, एउटा प्राइभेट लिमिटेड चलाए जस्तो पार्टी प्राइभेट लिमिटेड होइन, कम्पनी होइन, पार्टी साझा हो, साझा अभियानमा चल्छ, साझा विचारमा चल्नुपर्छ, लेनिनवादी सङ्गठनमा चल्नुपर्छ।
हजुर।
केन्द्रमा पनि त्यही चल्ने, जिल्लामा पनि त्यही चल्ने, ठाउँ ठाउँमा के गर्ने भने त्यो त हामी त दुई तिहाई बहुमतले बनाएको सरकार त केपी कामरेडको बनाएको सरकार, राष्ट्रपति बनाएको त के रहेछ भने एउटा गुटलाई निश्चित सुविधा दिनका लागि, निश्चित सेवा दिनका लागि, निश्चित मान्छेहरूलाई अनि ठुला बनाउनका लागि, अनि त्यो गुटमा योगदान गरेका मान्छेहरूलाई साना बनाउनका लागि बनाएको जस्तो भइदियो। यति हो कुरा।
त्यही त, तपाईँ नेकपा एमालेको मोहले तपाईँ राष्ट्रपति कार्यालयमा शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर जानु भएन, सर्वोच्च अदालतमा पनि जानु भएन, तपाईँ माधव नेपालको गुट हुँदा हुँदै पनि जानु भएन।
होइन,
तर के ठ्याक्कै के कुराले चित्त भाँचियो र एमाले मोह नै त अब त्याग्नु पर्यो, अब माधव नेपाल पक्षमै लाग्नु पर्यो, अब एकीकृत समाजवादीमै जानु पर्यो भन्ने लाग्यो तपाईँलाई?
यो यस्तो हो, त्यो मलाई पनि सोध्नु पर्दैन, माधव नेपालदेखि गोपाल बमसँग सोध्नुपर्छ।
हजुर
किनभने माधव नेपाल, झलनाथ खनाल, वामदेव कमरेड, के केपी कमरेडको भन्दा यो नेकपा एमाले यो ठाउँमा पुर्याउन कम योगदान छ? के गोपाल बमको चाहिँ मुगु जिल्लादेखि लिएर नेकपा एमालेलाई यो ठाउँमा पुर्याउन कम योगदान छ? योगदानलाई सम्झाउनुपर्छ। अनि सारा योगदान मेटाइदिएर, सारा कम्युनिस्ट पार्टीको सिद्धान्त मेटाइदिएर, संविधानका धारा मेटाइदिएर, सांसद विघटन गरेर बेला बेला एकचोटि होइन, एकचोटि गल्ती गर्दा भगवान्ले पनि आशीर्वाद दिन्छन् अरे के, दुईचोटि संविधान विघटन, अनि कारबाहीका कारबाही, स्पष्टीकरणका स्पष्टीकरण, अनि के सारा यो माधव नेपालदेखि गोपाल बमसम्म स्पष्टीकरण दिएर सारा चाहिँ हटाएर यहाँ कारबाही गरेर नेकपा एमाले चल्छ भन्ने कुरा उहाँहरूको हिम्मत होला? एमाले बनाउने कुरामा, एमाले पार्टी बनाउने कुरामा मुगु जिल्लामा मेरो कति योगदान छ,
हजुर
केन्द्रमा माधव नेपाल झलनाथको कति योगदान छ भनेको त इतिहासले बताएको छ नि त।
हजुर।
अनि इतिहासले दिएका मान्छेलाई कारबाहीका कारबाही चिठी लेखेपछि आउट आउट गरेपछि अनि बाध्यता हो।
त्यही त, तपाईँहरूले यति ठुलो बनेको पार्टी पनि अहिले 3 टुक्रा बनाउनु भयो होइन, नेकपा एमालेलाई पनि 2 टुक्रा बनाउनु भयो, सरकार पनि ढाल्नुभयो। तपाईँ आफ्नै झगडाका कारण, तपाईँकै कारण, तपाईँ केपी शर्मा ओली, माधव कुमार नेपाल, गोपाल बम वा अरू जोसुकै भए पनि तपाईँहरूले त्यो गर्नुभयो।
कसले हामीले हालिरहेको छैन सर।
जनताले त त्यो चाहेका थिएनन्, तपाईँलाई 5 वर्षका लागि मुगाली जनताले पठाएका हुन्। मुगुका जनताले तपाईँबाट एउटै अपेक्षा के गरेको हो भने मुगुको आवाज बोलिदिनु होला, मुगुको अविकासमा विकासका केही किरणहरू देखाइदिनु होला। मुगु जिल्लाका जनताका अगाडि गोपाल बम कसरी जान्छ? माधव कुमार नेपाल आफ्ना तरिकाले जालान्, केपी शर्मा ओली अर्का तरिकाले जालान्, गोपाल बम कसरी जान्छ? गोपाल बमले मुगु जिल्लामा भन्ने कुरा के छ?
मलाई राम्रोसँग थाहा छ, कामरेड केपी ओलीलाई असाध्यै पछाडि परेको मुगु जिल्ला, असाध्यै चाहिँ दुर्गम जिल्ला, तर प्रकृतिका दृष्टिकोणले सबभन्दा ठुलो राराताल, सबभन्दा ठुलो कर्णाली नदी, जडीबुटीको खानी, तामा खानी, विभिन्न किसिमका चाहिँ अर्गानिक उब्जन हुने, र त्यो मात्र होइन, तराईमा स्याउ फल्दैन, आँप फल्दैन, अनि केरा सुन्तला फल्छ।
हजुर हजुर
मेरो जिल्लामा स्याउ पनि फल्छ, केरा पनि फल्छ, आँप पनि फल्छ, सुन्तला पनि फल्छ,
हजुर
मेवा पनि फल्छ। तपाईँको चाहिँ एउटा त्यस्तो जिल्ला हो कि मेरो मुगु जिल्ला कृषिका एउटा दृष्टिकोणले, कृषिको दृष्टिकोणले 15 मिनट आधी घन्टा माथि जानुभयो भने स्याउ फल्छ, आधी घन्टा तल आउनुभयो भने सुन्तला पाउनुहुन्छ, केरा पाउनुहुन्छ, आँप पाउनुहुन्छ, अङ्गुर पाउनुहुन्छ।
हजुर दृष्टिले
त्यस्तो जिल्ला मुगु जिल्ला हो। त्यसकारण घनश्याम भूषाल कृषि मन्त्री हुँदाखेरि मैले राखेँ, हजुर मुगु जिल्ला यस्तो जिल्ला हो कि तपाईँ एउटा मार्क्सवादी सिकाउँदै हुनुहुन्थ्यो। रारामा परीक्षा दिँदाखेरि मेरो रारा होटलमा डाँफे गेस्ट हाउसमा सारा कार्यकर्ताले प्रशिक्षण दिनुभएको थियो, कृषि क्रान्ति, सामाजिक क्रान्ति भन्नुहुन्थ्यो। तपाईँ अब मेरो जिल्लामा गरिदिनुहोस् क्रान्ति, तपाईँ मन्त्री हुँदाखेरि यो बजेट ल्याइदिनुहोस्, अरू जिल्ला जस्तो होइन, सिरा सत्रीमा स्याउ फल्दैन, जुम्लामा केरा फल्दैन, तर मेरो मुगु जिल्ला यस्तो जिल्ला छ कि यस्तो सबै भूमि मिलेको, सबैभन्दा ठुलो ताल भएको, यार्चागममा सबभन्दा बहुमूल्य यार्चागममा सबैभन्दा बढी मूल्य पाउने चाहिँ तपाईँको चाहिँ जडीबुटीहरू, सबै जडीबुटीका नाम ननिकालौँ होइन, तपाईँको चाहिँ किन एउटा जडीबुटीको नाम निकाल्यो भने अर्को जडीबुटी छुट्ला फेरि, सबै मौल्य बहुमूल्य जडीबुटी तामा खानी यस्तो भएको ठाउँमा तपाईँ कृषिको एउटा क्रान्ति गर्नुहुन्थ्यो, हामीलाई मार्क्सवाद सिकाउनुहुन्थ्यो, प्रशिक्षण दिनुहुन्थ्यो।
हजुर हजुर,
मन्त्रीज्यू मेरो जिल्लामा यो किसिमको चाहिँ अब एउटा बनाउनु भने मैले लिखित रूपले उहाँको अगाडि दिएँ, तर भएन। प्रधानमन्त्रीज्यूको अगाडि धेरै अनुरोध गरेँ, मेरो गमगढी नाक्चा लाग्ने सडक छ, एउटा तिब्बतसँग जम्मा 94 किलोमिटरमा 17-20 मिटर किलोमिटर खनिसकेको छ, केही मिटर खन्न बाँकी छ, अलि धेरै बजेट हालिदिनुहोस् कि नेपाली सेना युज गरेर हुने हो कि ठुलो ठेकेदार पठाइदिएर हुने हो कि जम्मा तपाईँको चाहिँ 70-80 किलोमिटर खुनिदियो भने तिब्बतसँग जोडिन्छ कि यहाँ ठमेलमा पाउने सामान गमगढीमा पाउँछ, सिङ्गो कर्णाली प्रदेश, सिङ्गो नेपाल धनी हुन्छ। राराको विकास गर्यो भने सिङ्गो नेपाल धनी हुन्छ, त्यहाँको जडीबुटीको विकास गर्यो भने सिङ्गो नेपाल धनी हुन्छ, आय आर्जनमा सम्पत्ति हुन्छ भनेर बारम्बार सबै मन्त्री र सबैसँग गरेँ। तर म यति वर्ष सांसद हुँदासम्म मेरो त्यो कुरालाई सुनाइ भएन। थोरै उहाँहरूका एउटा भ्यू टावर बनाउनलाई अरबौँ रुपियाँ, हाम्रो एउटा त्यो सिङ्गो हिँड्ने ठाउँ केही पनि छैन, हिँड्ने बाटो छैन, डोरोटो बाटोमा हिँडिरहेछन्, त्यही डोरो बाटो पनि लामो बनाइदिने नीति ल्याइदिनु पऱ्यो। खानेपानी छैन, मान्छे कति टाढा ल्याएछन्, खानेपानीको सुविधा पुर्याइदिनु पऱ्यो। विद्युत छैन, दियालो बालेका छन्, गाउँ गाउँमा बत्ती छैन, दियालो बालेका छन्, दियालो पुर्याइदिनु पऱ्यो। यस्ता कुराहरूको लागि मैले बारम्बार संसदमा बोल्नेदेखि लिएर सम्बन्धित मन्त्रालयमा धेरै आवाज उठाएँ, तर चाहिँ कुरा पुरा भएन। उहाँहरूले बृहत ठुला ठुला कुरा गर्नुभयो, बृहत ठुला आयोजना, बृहत ठुला कार्यक्रम, बृहत ठुला यो बृहत कहाँ कहाँ बाँड्ने, आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो ठाउँमा, मन्त्रीले आफ्नो ठाउँमा, प्रधानमन्त्रीले आफ्नो ठाउँमा, अनि प्रधानमन्त्री मन्त्रीका वरिपरिका अलिकता सांसदका ठाउँमा।
त्यही त तपाईँकै।
अनि सुन्नुहोस्, यो एउटा मैले अनुभव मात्रै बताएँ, तर पार्टी विभाजनको अर्थ फरक छ।
हजुर,
फेरि
त्यही त तपाईँकै पार्टीका प्रधानमन्त्री हुँदाखेरि तपाईँकै पार्टी अध्यक्षले सबै देशको ताला चाबी ढुकुटी सबै उहाँसँग हुँदाखेरि पनि तपाईँका कुरा नसुनेर मुगु जिल्लाको विकास जुन रफ्तारमा हुनुपर्थ्यो त्यहाँका लागि जुन लेभलको जुन जति बजेट जानुपर्थ्यो त्यो गएन भन्ने गुनासो तपाईँको छ। अब त तपाईँको पार्टी सानो भयो, मुलुक के अरे सरकारको ताला चाबी त तपाईँको पार्टीले पाउने सम्भावना त दूर दूर टाढा देखिन्छ र अरूको प्रधानमन्त्रीले तपाईँका कुरा झन् सुन्ने सम्भावना कम हुन्छ।
हामी त्यो अरू प्रधानमन्त्रीले बनाउलान्, सुन्नुहोस् तपाईँ बुझिसक्यो, मैले अहिले शेरबहादुरलाई बनाइदिएन भनेर हामीले ठुलो पार्टी खोले होइन, बनाइदिन्छन् भनेर होइन। अब हामी कम्युनिस्ट आन्दोलनको फेरि नयाँ चरणमा गएका हौँ। 2046 कम्युनिस्ट आन्दोलनको विभिन्न चरण छ। 2006 सालमा पुष्पलालले कम्युनिस्ट खोल्दाखेरि के चाहिँ तुरन्त चाहिँ यो प्रजातन्त्र अनि तुरन्त राणा शासन ढाल्छौँ र सरकार मै चलाउँछौँ भनेर पुष्पलालले 106 जनाले खोलेको होइन नि त। एकछिन 2046 सालमा 2028 सालमा झापा आन्दोलन विद्रोह गर्दाखेरि सामन्तवादको विरुद्धमा एउटा चाहिँ पार्टी लाग्दा के पञ्चायत नै हाम्रो कब्जा लिन्छौँ र यो सरकार हामी चलाउँछौँ भन्ने लागेन। एउटा सामन्तवादका विरुद्ध, एउटा अनियमितता विरुद्ध, एउटा देशमा चाहिँ गरिब जनता र उसको पक्षमा नेतृत्व गरेर हिँड्ने भनेर लागेको कम्युनिस्टको आन्दोलन हुन्छ। 2046 सालमा म तपाईँलाई भन्छु, 2046 सालमा चैत 27 गते मुगु जिल्लाको गमगढीमा मुगु जिल्लावासीलाई सोधे हुन्छ कि कम्युनिस्टको झन्डा उडेर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै हिँड्ने मान्छे म एउटै थिएँ म, अरू नेपाल काङ्ग्रेसका 10-12 जना थिए।
हजुर
भनेपछि त्यति बेला मैले यो सांसद आउला भनेर सोचेर बनाएको होइन, मेरो सरकार ल्याउला भनेर पनि बोलाएको होइन। केपी कामरेडलाई चाहिँ प्रधानमन्त्री बनाउला, अनि हाम्रो तपाईँको चाहिँ माधव नेपाललाई झलनाथलाई प्रधानमन्त्री बनाउला, प्रचण्ड कामरेडलाई प्रधानमन्त्री बनाउला भनेर लाग्यो होइन नि त। हामी सामन्तवादका विरुद्ध नेपाली जनताको, गरिब जनताको आवाज उठाउनका लागि हिँडेको थिएँ म त्यति बेला। अनि तर के भइदियो, हाम्रा देशका धेरै प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्री बने। माधव नेपाल पनि प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, झलनाथ पनि प्रधानमन्त्री बन्नुभयो। तर उनी प्रधानमन्त्री अलिकता के थिए, अपाङ्ग थिए। अलिकता केपी ओली पनि त्यति बेला एक चरण बन्नुभएको छ। उनीहरू खुट्टो एकाको, हात एकाको, टाउको एकाको, कान एकाको भएको थियो नि होइन।
हजुर
तर अहिलेको केपी ओलीको प्रधानमन्त्री त के थियो भने हात, खुट्टा, कान पाँचैवटा ज्ञानेन्द्रिय भन्छ नि, दुइटै कान भएको, दुइटै आँखा भएको, सुन्ने नाक भएको, बोल्ने मुख भएको, सोच्ने दिमाग भएको प्रधानमन्त्री हो नि त केपी कमरेड।
हजुर
अनि दुई तिहाईको प्रधानमन्त्री भनेको त दुइटै कानले सुन्न सक्ने, दुइटै आँखाले हेर्न सक्ने, नाकले सुन्न सक्ने, मुखले बोल्न सक्ने, दिमागले सोच्न सक्ने प्रधानमन्त्री हो। हिजोको प्रधानमन्त्री फरक हुन्। जस्तै मनमोहन पनि हुनुभयो 51 सालमा, उहाँको पाँचै केन्द्रीयता थिएन, किनभने अपाङ्ग थियौँ, अल्पमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस कारण नै 9 महिना गिर्यो।
हजुर।
तर केपी कमरेड भने त पाँचैवटा केन्द्रीय भएको प्रधानमन्त्री हो। पाँचैवटा भएको प्रधानमन्त्रीले सोच्नु पर्दैन, उहाँका आँखाले हेर्नु पर्दैन, उहाँका कानले सुन्नु पर्दैन, उहाँका नाकले सुन्नु पर्दैन, उहाँका कानले सुन्नु पर्दैन, उहाँको मुखले बोल्न पर्दैन, उहाँको दिमागले सोच्नु पर्दैन कि यो देशको कम्युनिस्ट आन्दोलनबाट बचेको 2006 सालबाट आएको दुई तिहाईको सरकार नेपालमा विश्वभरिको ऐतिहासिक कायम गरेको नेपाल कम्युनिस्ट पार्टी मैले बचाउनुपर्छ, लाग्नुपर्छ, हिँड्नुपर्छ, केही कुरा गुमाउनुपर्छ, केही कुरा दिनुपर्छ भनेर सोच्नु पर्ने। उहाँले के गर्नुभयो, एकलौटी प्राइभेट कम्पनी चलाउनु भयो, प्राइभेट कम्पनी एउटा पसल चलाए जस्तो चलाउनु भयो, आफ्नै हनुमानहरूसँग वरिपरि घुम्नुभयो, आफ्नै मान्छे मात्रै नियुक्ति, आफ्नै मान्छे मात्रै कुरा सुन्ने, आफ्नै मान्छे मात्रै मन्त्री बनाउने, अनि त्यसपछि आफ्नै मान्छेलाई अनि राजदूत बनाउने, आफ्नै मान्छेले तपाईँको अनि विभिन्न संवैधानिक आयोगमा गठन गर्ने, आफ्नै मनपरिदले संविधानमा लेखेका कुरा संविधानमा विघटन गर्न मिल्दैन भन्ने लेखाएको बेला पनि संविधान विघटन गरिदिने, संसद विघटन गरिदिने, कति गल्ती छ भन्ने कुरा त तपाईँले पनि सोध्नुभयो, मैले उत्तर दिएँ। यो ठिक हो कि बेठिक जनताले सुन्नुहुन्, सबैले बुझ्नुहुन्।
तपाईँले यी धेरै चिज केपी शर्मा ओलीसँग असहमति भएका कारणले गर्दाखेरि नयाँ पार्टी गठन गर्नुभएको छ।
एकदम एकदम
नयाँ पार्टीको खास अवधारणा के हो? नयाँ पार्टी एमाले भन्दा किन फरक हुन्छ?
फरक हुन्छ। हिजोसम्म एमाले धेरै ठिक थियो। कमरेड केपीको नेतृत्व नौ महाधिवेशनबाट जुन केपी नेतृत्वमा आउनुभयो र उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो बेलासम्म नेकपा एमाले देशको प्यारो पार्टी हो, देशको असाध्यै जनताले दिएको पार्टी हो। किनभने किन दिए, 51 सालमा मनमोहन अधिकारीले एउटा राम्रो कार्यक्रम ल्याउनु भयो, मदन भण्डारीले बहुदलीय जनवाद ल्याउनु भयो, त्यसपछि मान्छे उत्प्रेरित हुँदै गए, मदन भण्डारीका आफ्ना विचारहरू बुझ्दै गए, मनमोहनका प्रधानमन्त्री हुँदाका कार्यकालका विचारहरू बुझ्दै गए। त्यसपछि 51 सालमा अलि ठुलो पार्टी बन्यो, बिस्तारै जाँदा 56 सालमा अलिक विघटन आएको हुनाले अलिक खुम्चियो। त्यसपछि माओवादी विद्रोहले एउटा 64 सालमा फेरि हामी अलिकता खुम्चिन पुग्यौँ। तर खुम्चिए पनि नेपाल कम्युनिस्ट पार्टी नै बढ्यो, एउटा कम्युनिस्ट नै सत्तामा आयो 64 सालमा। किन त्यही जनता पनि कम्युनिस्ट त कम्युनिस्टै रुचाउँदो रहेछ नि, त्यही एमाले भोट हाले मान्छे त्यही माओवादीले भोट हाले नि त 64 सालमा ठुलो पार्टी बनाइदियो नि, हाम्रो धेरै नेताले हारे नि त होइन।
हजुर
तर बिस्तारै बिस्तारै फेरि पार्टीको जिल्लामा मैले नेतृत्व गरिरहेको थिएँ, पार्टी सचिव पार्टी अध्यक्ष भएर मैले नेतृत्व गरिरहेको थिएँ। म जनताको बिचमा घर दैलो पुगेँ, बसेँ, बिस्तारै एमाले ठुलो बनायौँ। 70 सालमा मुगुमा एमाले जितायौँ, जसमा सबै जित्यौँ। अस्ति बिस्तारै फेरि कामरेड आदरणीय केपी ओली र प्रचण्ड मिलेर फेरि ठुलो पार्टी बनाइदिनु भयो।
त्यसपछि त झन् ठुलो 2/3 बन्यो। अनि त्यस्तो बनेको पार्टीलाई त बनाउँदो रहेछ त। मनमोहनको एउटा चाहिँ वृद्ध भत्तादेखि लिएर 900 अभियानदेखि लिएर अनि चलेको पार्टी 9 महिनामा चलेको सरकारले चलाएको एउटा जनताले प्रभावित भएर ल्याएको पार्टीलाई उहाँले 2/3 आइसकेपछि भत्ताभङ्ग बनाइदिनु भयो कि आफू सत्तामा टिकन्छ कुर्ची, यो कुर्ची खेल, यो कुर्ची यसो यसो हुन्छ नि तपाईँको बसिया कुर्ची, यो कुर्चीमा बसेपछि ठिक नत्र बेठिक भन्ने कुरा हुन्छ। पार्टी जोगाउने कि कुर्ची बचाउने? सबै कुर्ची बचाउनका लागि हिँडेछन्। पार्टी बचाउनका लागि हिँड्नु पर्थ्यो, कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन बचाउनको लागि हिँड्नुहुन्थ्यो। ठिक छ, यो वर्ष हामीले धेरै काम गर्न सक्थेनौँ, हामीले कानुन नियम निर्माण थियो, नयाँ सङ्घीयताको चाहिँ हामी अभ्यासमा थियौँ। नयाँ सङ्घीयताको अभ्यासमा प्रदेश सरकार स्थानीय सरकार छ, त्यहाँ पनि उनीहरू नयाँ सङ्घीयताको अभ्यासमा एकदम गाह्रो थियो, किनभने ब्युरोक्रेसीको एउटा म्यानेजमेन्ट पनि एकातिर थियो, अरू धेरै म्यानेजमेन्ट थियो, कानुन नियम धेरै निर्माण गर्नुपर्ने थियो।
हजुर।
त्यो कुरालाई हामीले मान्छौँ। तर बसिराखेको भए, कुर्ची जोगाइराखेको भए, पार्टी जोगाइराखेको भए भोलि फेरि पनि कम्युनिस्टको सरकार आउँथ्यो नि त। अहिले अर्काको नेपाली काङ्ग्रेस सरकारलाई स्वीकार गरेर बस्नुपर्ने स्थिति आउँथ्यो। यो कुर्चीका खेलले सबै पार्टी पनि खतम, कुर्ची पनि बाँचियो, पार्टी पनि बाँचियो।
अब संवादको अन्त्यतिर पनि आउँ।
एकदम
तपाईँ नेकपा एकीकृत समाजवादी बन्नुभयो, अब तपाईँलाई एमाले भनेर भोट दिएका जनता र तपाईँ एमालेको नेता भनेर पछि लागेका कार्यकर्ता मुगुका जनता किन नेकपा एकीकृत समाजवादी बन्ने गोपाल बमसँगै?
यस्तो त्यो कस्तो हुन्छ भने त्यो हामी सबैले थाहा छ, तपाईँलाई पनि थाहा छ, नेपाली जनतालाई पनि थाहा छ।
हजुर।
धेरै पुरानो अवस्थाको राजनीति अब चल्दैन। अहिले संसार मिडिया छ, विभिन्न किसिमका ऊबाट चाहिँ मान्छे बुझ्छन्। यहाँ कोही नेताले ठुलै आश्वासन दिएर, ठुलै झुट फरम फैलाएर, ठुलै चाहिँ तपाईँको चाहिँ आशा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ धार्मिक नीति र विचार लिएर हुनेवाला छैन। तपाईँले भने जस्तै थोरै गाह्रो चाहिँ हुन्छ, किनभने हामीले नयाँ घर बनाएका हौँ, पुरानो घर भत्कन लागेपछि नयाँ घर बनाएका हौँ।
हजुर।
पुरानो घर कम्युनिस्ट पार्टीको ठुलो घर भत्कन बिग्रन लाग्यो, त्यो कम्युनिस्टहरू त्यहाँ चेपिएर मर्न लाग्यो, त्यो घरभित्र भूकम्प आएर त्यो घरभित्र मर्न लागिसके। अनि त्यो भूकम्प आएर त्यहाँभित्र मर्न लागेपछि अब नयाँ घर बनाएर फेरि कम्युनिस्ट आन्दोलनको नयाँ जग सुरु गरेर, नयाँ अभियान सुरु गरेर, नयाँ विचार सुरु, नयाँ सिद्धान्त गरेर हिँड्नका लागि लागि एउटा कुरा। र दोस्रो कुरा तपाईँलाई ज्वलन्त उदाहरण के दिन्छु भने, 2048 सालमा मुगुमा सबै काङ्ग्रेस थिए, म एउटा कम्युनिस्ट थिएँ होइन 47 सालमा।
हजुर।
अनि हामी थोरै दुई तिनवटा गाविस जितेका थियौँ, दुई चारवटा गाविस जितेका थियौँ 24 गाविसमा। बिस्तारै अभियान चलायौँ नि त, चलाउँदाखेरि 2054 सालको निर्वाचनमा 22वटा गाविस जितिदियौँ होइन।
हजुर।
बिस्तारै फेरि माओवादी अर्को क्रान्ति लिएर गयो, अर्को एउटा सशक्त क्रान्ति लिएर गयो। 64 सालमा फेरि हामी हारेर तल झरिदियौँ नि, तल झऱ्यौँ नि। यी त्यस्तै सबै देशभरि छ, मेरो जिल्लामा पनि छ। फेरि त्यसलाई पनि म त्यति बेला म आफै पार्टी सचिव र अध्यक्षको नेतृत्व गरिरहेको छु। 2060 सालदेखि पार्टी अध्यक्ष सचिवको बिचको लगातार जिल्लामा जनताको बिचमा घर दैलो पुगेको छ। म घर दैलो पुग्ने नेताभित्र म हुँ।
हजुर।
बिस्तारै घर दैलो पुगेपछि फेरि ती माओवादी भन्ने साथीहरूलाई तल झारेर एमाले ठुलो बनाइयो होइन, बनाइएन।
हजुर।
स्वाभाविक रूपले केही साथीहरू फुट्दा कसले राम्रो मान्छ, दाजुभाइ फुट्दा कोही राम्रो मान्छ? यो फुट हो, दाजुभाइको फुट हो।
हजुर।
दाजु माथि माथि केपी र माधव फुटे, तल जिल्लामा केही साथीहरू पनि फुट्यौँ। अब कसैसँग बढी सम्पत्ति होला, कसैसँग कम सम्पत्ति होला होइन। अब त्यो सम्पत्ति त कम सम्पत्ति भए मान्छेले सम्पत्ति कमाउन लाग्छ होइन।
हजुर।
विचारसँग लाग्ने हो मान्छे, विचारसँग, सिद्धान्तसँग, अभियानसँग। म तपाईँलाई भन्छु, एमाले त म पनि हो नि त, एमाले दुई भएको मात्रै हो। यो चाहिँ अर्को पार्टीमा हामी लागेका होइनौँ, हामी एमाले दुई हुने कानुनी प्रावधान हो, एमाले दुई भयौँ होइन।
हजुर।
अब कुन एमाले ठिक कुन एमाले बेठिक भन्ने होइन। त्यो एमाले ब्रान्ड सूर्य चिन्ह भन्ने एकातिर नारा लगाएका छन् साथीले, सूर्य चिन्ह भन्ने हुँदैन। त्यसो भने गत सालको निर्वाचनमा मुगु जिल्लाबाट तिनटैजना सूर्य चिन्हमा हिँडेको थियो। माओवादीका हाँसी हथौडा हाल्ने साथीले बक्का बक सूर्यमा हाले त हाल्दैनन्। त्यो चिन्हसँग सरोकार हुँदैन, विचार, सिद्धान्त, व्यवहारसँग चाहिँ हुन्छ। मुगु जिल्लामा त्यो कुरा हामी गर्छौँ। तर अझै पनि मैले के भन्छु, मैले वामपन्थी एकता नै चाहेको छु। अझै पनि जिल्लाका साथीहरूलाई के भन्छु भने हामी एउटा किसिमले साथै मुगु जिल्लाका साथीले पेले होइनन् कि कामरेड केपीको अराजक, अनैतिक, अव्यवहारिक भन्ने किसिमका हामीसँग स्पष्ट सोधिएका छन्। मुगु जिल्ला जनतालाई यही देखाउँछु मैले भोलि तपाईँलाई चाहिँ मुगु जिल्लाको जनतालाई यही देखाउँछु।
हजुर
मलाई सोधेको स्पष्टीकरणमा तपाईँलाई म अलि चस्मा लगाएर के लेखेको छ सुन्नुहोस् न। मलाई स्पष्टीकरण, पार्टीको न्याय विरुद्ध आफूहरूलाई सफल भई विभिन्न कार्य गर्न गराउने अनि जस्ता अनुशासनहीन है, हेर्नुहोस् हेर्नुहोस् है तपाईँ फेरि देखिन भन्नु होला, अराजक, अनैतिक, अलोकतान्त्रिक तरिका प्रयोग गरी विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण कार्य गरेको।
हजुर
यो छोटकरी मात्रै बताएँ मैले, धेरै लामो स्पष्टीकरण मलाई सोधिएको छ।
हजुर
कामरेड केपी संविधानमा भएको विरुद्धमा दुई दुईचोटि चाहिँ गर्दा अलोकतान्त्रिक लोकतान्त्रिक हुने, गोपाल अलोकतान्त्रिक हुने, मैले कुन अपराध गरेको छु, कुन अराजक गरेको छौँ, कुन अपराध गरेको छौँ? बरु कामरेड केपीका मान्छेले नियुक्ति गरेका प्रधानमन्त्री मन्त्रीहरूले केही पैसा खाएर उनीहरूको खाता चेक गर्नुपर्छ। अब कामरेड केपीका सल्लाहकारहरूका खाता चेक हुनुपर्छ, अब उनीहरूको सम्पत्ति चेक हुनुपर्छ। कामरेड केपीले गरेका राजनीति नियुक्तिदेखि लिएर राजदूतदेखिका गरिनुपर्छ। ती भ्रष्टाचार भए, अपराधी भए, अलोकतान्त्रिक त कामरेड केपी हुनुभयो है। अराजक को भयो, भ्रष्टाचार को भयो, अपराधी को भयो? जो मान्छे इमान्दार जनताको सेवा गरेर आएको सांसद छ, मुगु जिल्लाका जनताले जिताएर आएको सांसद छ, त्यो सांसदलाई यस्ता शब्द स्पेसन सुन्न पाइन्छ? पाइन्छ पाइँदैन भन्नुहोस् त। मैले के ल कामरेड केपीलाई सोधेँ, उहाँको सरकारको एउटा सदस्य, उहाँको सरकारकै पार्टीको सांसद भएको नाताले मैले विकास योजना लिएर अथवा सांसद कार्यक्रम लिएर अथवा कुनै कार्यक्रम लिएर काहीँ दुई पैसा, एक गिलास चिया, एक रुपियाँ, एक पैसा खाएको भए म अपराधी, अलोकतान्त्रिक। मैले के विघटन गरेँ? के अलोकतान्त्रिक काम के गरेको छु भने, अराजक के गरेको छु भने, अपराध के गरेको छु? यस्ता शब्द चाहिँ स्पेस खरदार मुखिया सुब्बालाई पनि सोध्न पाइँदैन। म धेरै बारम्बार धेरै मिडियामा पनि बोलिसकेका छु, म अरू जस्तो सांसद होइन। म नेपाल सरकारको जागिर खाइसकेका मान्छे हो। पञ्चायतमै मैले चाहिँ अदालतमा जागिर खाइसकेका मान्छे हो। म धेरै एनजिओ आइएनजिओ चलाइसकेका मान्छे हो। म धेरै सेक्टरबाट बुझेको म मान्छे हो। त्यो सांसदलाई यस्ता शब्द लेख्ने, तिन तिनचोटि भोट उहाँलाई हाल्नु पर्ने, उहाँलाई के भन्छ त्यसलाई, प्रधानमन्त्री बनाउनु पर्ने, राष्ट्रपति बनाउनु पर्ने। हाम्रा भोटले मुगाली जनताले मलाई भोट हाल्यो, मैले त उहाँलाई भोट हालेको छु नि। त्यो मान्छेले यस्ता शब्द लेख्नु पाइन्छ? यो चाहिँ मेरो सबभन्दा मलाई चाहिँ चित्त दुखेको उहाँको अव्यवहारिक, देशको लागि र राष्ट्रका लागि, संविधानका लागि त उहाँले कम्युनिस्ट आन्दोलनका लागि त गल्ती गर्नुभयो पार्टीका लागि, जस्ट गोपाल बमका लागि पनि उहाँले गल्ती गर्नुभएको छ।
हजुर
कामरेड केपी ओली, अरू कसैले लेखाइदिए भए पनि अर्को लेखेछ ठिकै छ। केपी शर्मा ओली अध्यक्ष संसदीय दलको नेता, माथि गोपाल बम, हेर्नुहोस् गोपाल बम प्रतिनिधि सभा सदस्य, कर्णाली प्रदेश कमिटी, नेपाल कम्युनिस्ट पार्टी। उहाँलाई ती तिनचोटि सहयोग गर्दा हिँड्दा पार्टी चुन्दा उहाँलाई बनाउँदाखेरि के मुगुको कम्युनिस्ट पार्टी केपी ओली जानुभयो? मुगुमा कम्युनिस्ट हिजो 67 सालमा कस्तो थियो, अस्ति कस्तो थियो, भोलि कस्तो हुन्छ भन्ने कुरा त स्वाभाविक रूपले भाइ फुट्दा गुवा लुट्छन्, भाइ फुटे गुवा लुटे भन्छ नि।
हजुर हजुर
हामी फुट्दाखेरि स्वाभाविक अर्कालाई फाइदा त भयो होइन, तर भाइ फुटेको बेला होइन पीडा पनि हुँदो रहेछ, दाइ र भाइको अलिकति पीडा पनि हुँदो रहेछ। म धेरै दुश्मनी अझै पनि राख्दिनँ, अझै पनि दुश्मनी राख्दिनँ। अझै पनि म कामरेड केपी र माधव कमरेडलाई अलग पार्टी दल खोलिए पनि, एकछिन थ्रेट दिए पनि, चुनौती दिए पनि फेरि सुध्रिएर एक ठाउँमा उभिन म आग्रह गर्न चाहन्छु। र मेरा जिल्लाका आदरणीय कामरेडहरूलाई पनि, आदरणीय कामरेड दुई थरीमा बाँडिएका कामरेडलाई पनि एकचोटि मन मिचेर मुटु मिनेर पाँचवटा केन्द्रीयलाई प्रयोग गरेर फेरि पनि सुध्रियो भने एक ठाउँ उभिनका लागि कुनै गाह्रो छैन। फुटिया भए पनि मिल्छ नि, मिल्दैन?
हजुर।
मिलेको इतिहास त छ नि।
हजुर।
नेपाली काङ्ग्रेस फुट्यो हिजो, प्रजातान्त्रिक काङ्ग्रेस र शेरबहादुर उभो मिल्यो लगातार। अहिले शेरबहादुर देउवाले नेतृत्व गरिरहेको छ नि। फुटेको मान्छे पनि तल पर्छ भन्ने छैन नि। वामदेव फुटेर जानुभयो, फेरि आउनुभयो नि त, के भएर होइन? एउटा चित्त नबुझेपछि फुटे। अब अझै पनि सुध्रिएर केन्द्रको माधव नेपाल नेतृत्वको एउटा नेतृत्व हामीसहित, केपीको एउटा सहितको नेतृत्व, बिचका बिचौलिया भीमरावलाई सहित उस्काउने व्यवस्थित उस्काए जिस्काए माधव नेपाललाई, अनि साट्ट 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 वडापट्टि त्यो बिचौलिया छन् नि, ती बिचौलियाको नेतृत्व पाँचवटा केन्द्रीय खुलोस्, केपी कामरेडका पनि पाँचवटा केन्द्रीय त खुलोस्, माधवको नेतृत्वको त हामी तयार छौँ,
हजुर। हस्
र जिल्लामा पनि नेतृत्वको, जिल्लामा मेरा जिल्लाका नेतृत्व गर्ने साथीहरू, दुवै पक्षका साथीहरूको पनि पाँचवटा केन्द्रीयता हेरेर खुलोस्, एकले अपरलाई अपमान नगरोस्, होइन? कम्युनिस्ट आन्दोलनमा मिलन, बिछोड, क्रान्ति, सडक, सदन सबै युज भएको छ। त्यस कारण यो इतिहास बुझेर सबै साथीलाई, सबै नेपालका कम्युनिस्ट साथीहरूलाई, सबै नेपालका कम्युनिस्ट सदस्य साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।